नमस्कार, पीएसपी नेपालको अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्सपन कार्की। अब भोलि अर्थात् यो 7 गते, वैशाख 7 गते अर्को महाभिडन्त हुने देखिएको छ। सडक जाम हुने पक्का छ र अर्को एउटा आतंक हुने लगभग लगभग देखिएको छ। यो राजा पक्षका मान्छेहरूले अथवा राजावादीहरूले गर्दैछन् मैले भनिरहेको छैन, अथवा कुनै एउटा पक्षलाई दोष लगाइरहेको मैले कदापि छैन। यसलाई यसरी नबुझिदिनको लागि अनुरोध गर्छु। हिजो अस्ति चैत्र 15 गते 3 कुनेमा जे भयो त्यही फेरि एकपटक दोहोरिनेवाला चाहिँ पक्का छ, अझ त्योभन्दा बढी होला जस्तो देखिन्छ। किनभने यसका पछाडि केही तथ्य र आधारहरू म यहाँहरू समक्ष राख्नेछु। त्यति बेला जति बेला चैत्र 15 गते ठुलो भिडन्त भयो, दुईजनाको ज्यान पनि गयो र थुप्रै धनजनको क्षति भयो, थुप्रै चाहिँ बिल्डिङहरूमा आगो लागे, थुप्रै चाहिँ अन्य सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरू क्षय भए अनि थुप्रै थुप्रै नाश भए। त्यति मात्र होइन, गाडीहरू जले र थुप्रै मान्छेहरूले हस्पिटलाइज हुनु पर्यो। त्यसको पछाडि के थियो त भन्दा राजा चाहिन्छ भन्ने एक थरी मान्छेहरूले सडकमा आन्दोलन गरेका थिए, तर एउटा निश्चित क्षेत्रमा जहाँ सरकारले त्यो ठाउँ दिएको थियो, यहाँ तपाईहरूले आन्दोलन गर्न सक्नुहुन्छ अथवा यो ठाउँलाई, यो भूमिलाई, यो मैदानलाई प्रयोग गरेर यहाँहरूले आन्दोलन गर्न सक्नुहुन्छ भनेर सरकारले छुट्याइदिएको थियो। तर यसपालि यसलाई तपाईहरूले पोइन्ट गर्दा हुन्छ यस लाइनलाई कि यसपालि अबको भनेको जहाँ निषेधित क्षेत्र गृह मन्त्रालयले घोषणा गर्दैछ, जहाँ यहाँ चाहिँ तपाईहरूले पाउनुहुन्न है भनेर निषेधित क्षेत्र घोषणा गर्दैछ सरकारले र गृह प्रशासनले, विशेष गरी प्रहरी प्रशासनले, त्यही ठाउँमा चाहिँ आतङ्क मच्चिनेवाला छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बकाइदासँग ठोकुवाका साथ भनेका छन् कि अब काठमाडौँको निषेधित क्षेत्रमा हामी आन्दोलन गर्छौँ, त्यहाँ जेसुकै पनि हुन सक्छ उनले भनेका छन्। र स्वयं आफै राजेन्द्र लिङ्गदेन म आफै पक्राउ दिनेवाला छु अथवा गिरफ्तारी दिनेवाला छु भनेर पनि भनेका छन्। यो हेर्दै गर्दाखेरि एकातिर दुर्गा प्रसाई यति बेला हिरासतमा छन्, धवल शमशेर जबरा र रविन्द्र मिश्र जस्ता मान्छेहरू हिरासतमा छन् र उनीहरूलाई यथाशीघ्र नछोडेदेखि सरकारले उनीहरूलाई बाइज्जतबरी नगरेसम्म र त्यहाँबाट जेलबाट हिरासतबाट बाहिर ननिकालेसम्म यहाँ आगो बल्छ भन्ने खालका कुराहरू त यस अगाडि ज्ञानेन्द्र शाहीले, त्यसै गरी अन्य अन्य राप्रपाका पदाधिकारी र अहिले यति बेला त उक्त पार्टीका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष स्वयं राजेन्द्र लिङ्गदेनले नै हुङ्कार गरिसकेका छन् अथवा एक किसिमको चाहिँ अट्टहासका साथ भनिसकेका छन्, सरकारलाई, गृह मन्त्रालयलाई च्यालेन्ज गरिसकेका छन्, म आफै पक्राउ दिन तयार छु, म आफै पक्राउ पर्नेवाला छु वैशाख 7 गते यानि कि भोलि। तपाईहरूले हेर्दै जानुहोस् भोलि के के हुन सक्छ भन्ने खालका कुराहरू चाहिँ राजेन्द्र लिङ्गदेनले मजाले राखेका छन्। अब मैले यहाँ यति बेला बोल्दै गर्दा राजेन्द्र लिङ्गदेनले भनेका कुराहरू गलत छन् या सही छन् त्यताको पाटोमा म गएको छैन, अथवा सरकारले राजावादीहरूका मुद्दाहरूलाई के के छन् त्यसलाई जो जो हिरासतमा छन् उनीहरूलाई निकाल्नु पर्यो र जे जे भइरहेको छ त्यो गलतलाई सही गर्नु पर्यो भन्ने जुन राप्रपाको माग छ, डिमान्ड छ, जे जे पनि छ त्यो सरकारले पुरा गर्नै पर्छ पनि मैले भनेको छैन र गर्नु पर्दैन, उनीहरू गलत छन् पनि मैले भनेको छैन। मैले यति मात्रै भन्न खोजेको हो कि चैत्र 15 गते जे सिनारियो हामीले देख्यौँ, तपाईँ हामी जस्ता सर्वसाधारण मान्छेहरूले जे भोग्यौँ त्यो अब भोलि 7 गते भोग्नु नपरोस्। हिँड्दै गरेका विद्यालयबाट, कलेजबाट घर फर्किँदै गरेका विद्यार्थीहरू हस्पिटलाइज हुनु पर्यो। त्यति मात्रै होइन, थुप्रै निजी सम्पत्तिहरू, बिल्डिङहरू, आफ्ना प्राइभेट कम्पनीहरूले थुप्रै थुप्रै क्षति बेहोर्नु पर्यो। त्यति मात्रै होइन, एउटा पत्रकारले जो जीवनको आहुति दिएर काम गरिरहेका हुन्छन्, ज्यानको आहुति दिएर प्रत्येक दिन खटिरहेका हुन्छन्, त्यस्ता पत्रकारले यो दुनियाँ छोड्नु पर्यो अथवा त्यस्ता पत्रकारहरूमाथि हमला भयो, उनीहरूले ज्यान त्याग्नु पर्यो र अर्का एक सर्वसाधारणले ज्यान त्याग्नु पर्यो अथवा जीवनको बलिदानी दिनु पर्यो। त्यस्तो अवस्था चैत्र 15 गते गएको चैत्र 15 गते भएको थियो। अब त्यति बेला सरकारले निषेधित क्षेत्रमा आन्दोलन नगर्नु भनेर कुनै क्षेत्रलाई निषेधित नगरेर अथवा उनीहरूले सरकारले निषेधित गरेको क्षेत्रमा राजेन्द्र लिङ्गदेन अथवा राप्रपा अथवा यतापट्टि राजावादीहरूको अन्य सङ्घ सङ्गठन र दुर्गा प्रसाईको कसैले पनि त्यो गरेको होइन। त्यति बेला हुँदै जाँदाखेरि प्रहरीले एक किसिमले ज्यादती गर्न थालेको, अश्रुग्यासहरू प्रहार गर्न थालेको, त्यस पछाडि चाहिँ यस्ता किसिमका घटनाहरू भए भन्ने कुराहरू हामीले देखेका पनि हौँ र देख्दाखेरि सिनारीले त्यही देखेको पनि छ। थुप्रै लुटपाटदेखि चोरी डकैतीदेखि लिएर थुप्रै कुराहरू भएका हुन्। त्यति बेला निषेधित क्षेत्रमा भएको होइन, तर यसपालि अब सरकारले जहाँ निषेधित क्षेत्र घोषणा गर्छ, जहाँ चाहिँ तिमीहरूले कार्यक्रम गर्न पाउँदैनौ है भनेर भन्छ, त्यही ठाउँमा गएर आगो बाल्नेवाला छौँ, त्यही ठाउँमा गएर आतङ्क मच्चिनेवाला छ भनेर राजेन्द्र लिङ्गदेनले औपचारिक अनौपचारिक रूपमा हुङ्कार गरेका छन्। अथवा अब सरकारसँग डराइँदैन, जेसुकै गरोस् निषेधित क्षेत्रमा गएर आन्दोलन गरिन्छ, उग्र रूपमा चाहिन्छ, उग्र रूपमा प्रस्तुत भइन्छ र आफैलाई गिरफ्तारी दिइन्छ भनेर त राजेन्द्र लिङ्गदेनले बक्काइदासँग भनेका छन्। एउटा राष्ट्रको पाँचौं ठुलो पार्टी, रासोपा पछाडिको पाँचौं ठुलो पार्टी, जसले चाहिँ राजा चाहिन्छ भनेर लामो समयदेखि एउटै मात्रै हठ लिएर अगाडि बढिरहेको छ। एउटा राष्ट्रको पाँचौं ठुलो पार्टी र त्यसका अध्यक्षले अब म आफै पक्राउ दिन्छु, म आफै गिरफ्तारी दिन्छु, तर यो देशमा जे जे ज्यादती भएको छ त्यो यसलाई बन्द गर्छु र हाम्रो पार्टीका जति पनि मान्छेहरू थुनिएका छन् र हाम्रो आन्दोलन गर्दै गर्दा जति मान्छेहरू थुनिएका छन् ती सबैलाई बाहिर निकालेरै छोड्छु, यदि निकालेन भने जेसुकै पनि हुन सक्छ भनेर भन्दै गर्दा तपाईहरूले के बुझ्नु भएको छ यसबाट? मैले फेरि पनि भन्छु, राजावादीहरूको विरोध गरिरहेको छैन, म फेरि पनि भन्छु सरकारको विरोध गरिरहेको छैन, तर तपाईँ हाम्रा लागि त बोल्नुपर्छ कसैले भन्ने चाहिँ लाग्छ। मैले यहाँ बसेर बोल्दै गर्दा न रविन्द्र मिश्र र धवल शमशेर राणाहरूलाई निकाल्नुपर्छ भनिरहेको छु, दुर्गा प्रसाईहरूलाई निकाल्नुपर्छ भनिरहेको छु, न ननिकालेर गलत गर्यो सरकारले भनिरहेको छु।
जसले मुलुकलाई माया गरेका छन्, जो स्वदेशमा छन्, जो विदेशमा छन्, उनीहरूले अभिभावकको रूपमा आफ्नो बुवा जस्तै एउटा चाहिँ आफ्नो गार्जेनलाई
यो दुवै पक्षको बदख्वाई पनि गर्नु छैन, तारिफ पनि गर्नु छैन। तारिफ गर्न लायक यी दुवै पक्ष होइनन् भन्ने कम्तीमा मैले चाहिँ बुझिसकेको छु, यहाँहरूले बुझ्नु भएको छ कि छैन?
हृदयमा राखिसके। हृदयको सिंहासनभन्दा ठुलो सिंहासन संसारमा केही पनि छैन।
राजा आएर के हुन्छ? 240 वर्षभन्दा बढी शासन गरेका राजसत्ताले के के गरे यो देशमा, कहाँ पुग्यो, त्यो तपाईँहरूले विश्लेषण गर्नुहोला।
अनि हृदयमा राखिसकेको हुनाले आधिकारिक राजा बस्ने सिंहासनमा
मैले जे जति बुझेको छु मैले गरेको छु। अनि 35 वर्षदेखि एक छत्र रजगज गरेका यी नाइकीहरूले के के गरे त्यो पनि तपाईँहरूले देखिरहनु भएको छ, मैले पनि देखिरहेको छु।
छिटोभन्दा छिटो नेपाली जनताले राख्नेवाला छन्। किनभने आज यो स्मार्ट पार्टी प्यालेसमा सम्पूर्ण राष्ट्रवादी मुलुकलाई माया गर्ने विभिन्न सङ्घ संस्था व्यक्ति विशेषहरू उपस्थित हुनुभयो, सयौँको सङ्ख्यामा उपस्थित हुनुभयो, सयौँ मिडियाहरू पनि आउनुभएको।
बहुदलीय जनवाद, बहुदलीय व्यवस्था राष्ट्रमा आइसकेको पनि 35 वर्ष पुरा हुँदै गर्दाखेरि यो देशमा के के भयो त्यस विषयमा पनि यहाँहरूले राम्रोसँग बुझिसक्नु भएको छ। जति मैले बुझेको छु त्यति तपाईँहरूले पक्कै बुझ्नु भएकै छ। भनेपछि न सरकारको, न गणतन्त्रवादीहरूको, न राजावादीहरूको कसैको पक्ष पोषण गर्नु आवश्यक कम्तीमा मैले यति बेला ठानेको छैन र ठान्दिनँ पनि। तर एउटै मात्रै सत्य, एउटै मात्रै यथार्थ र एउटै मात्रै सबैभन्दा महत्त्वपूर्ण कुरा के छ यति बेला भने जनधनको व्यवस्था अथवा सुरक्षा कसले गर्छ, त्यसको जिम्मेवार को बन्छ। वैशाख 7 गते आगो बल्छ सडकमा, निषेधित क्षेत्रमा तहल्का हुन्छ भन्दै गर्दाखेरि तपाईँ हामी जस्ता सर्वसाधारणको सुरक्षा कसले गर्छ? किनभने प्रहरी त स्वयं अश्रु ग्यास लिएर, त्यो पनि डेट एक्सपायर भएको अश्रु ग्यास लिएर सडकमा उत्रनेवाला छ। जुन चैत्र 15 गते भयो त्यही फेरि पनि दोहोरिनेवाला छ। अनि यहाँ कसले कसको सुरक्षा गर्छ, सुरक्षाको जिम्मेवार को बन्छ? प्रहरी त बन्ने पक्कै पनि देखिँदैन। भनेपछि कमसे कम कसैले त सर्वसाधारणको, भुइँ मान्छेहरूको, तपाईँ हामी जस्ता सर्वसाधारण मान्छेहरूको आवाज बोल्नुपर्छ भन्ने कम्तीमा मलाई लागेको छ र मैले बोलेको हुँ। फेरि पनि अन्तमा भन्छु, कसैको पक्ष पोषण, चाहे त्यो राजावादीको होस्, चाहे त्यो गणतन्त्रवादीको होस्, गणतन्त्र पनि 16 वर्ष 20 वर्ष हुँदै गर्दाखेरि अहिलेसम्म यसले पनि त्यस कुनै पनि ठुलो देखाइहालेको केही पनि छैन। यही गणतन्त्रवादीहरूले र यही गणतन्त्रले पनि ठुलै चाहिँ भयङ्कर केही गरिहालेको छैन। र राजतन्त्रले त 240 वर्ष तपाईँ हामीले हेरिसकेको, के के गर्यो सबैलाई थाहै छ। भनेपछि कसको पक्ष पोषण गर्नु आवश्यक छ या छैन तपाईँहरूले बुझ्ने कुरा हो। गणतन्त्र 16 वर्ष जवान भइसकेर अब 20 वर्षको हाराहारीमा पुग्दै गर्दा गणतन्त्रले कुन चाहिँ ठुलो लछार पाटो लगायो भन्नेहरू थुप्रै छन्। त्यसको जवाफ कसले दिन्छ? गणतन्त्रका ठेकेदारहरू, गणतन्त्रका नाइकीहरूले दिन्छन् या दिँदैनन् त्यो उनीहरू आफै जानुन्। तपाईँ हामी यति बुझ्छौँ कि यो देशमा सर्वसाधारणले, भुइँ मान्छेहरूले सहज रूपमा गरी खान पाउनुपर्छ, त्यति हो। यो सरकारसँग रोजगार माग्दा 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 हैरान भएकाहरूले रोजगार पाएका छैनन्, तैपनि थकित छैनन्। तर गणतन्त्रको नाममा, राजतन्त्रको नाममा कोही मान्छे सर्वसाधारण एक छाक खानको लागि, एक सरो लगाउनको लागि हम्मे हम्मे पर्ने व्यक्तिहरू, ती नागरिकहरूलाई मार्न चाहिँ कम्तीमा पाइँदैन। यो चाहिँ मैले बकाइदा यहाँहरू समक्ष राखेको हुँ। यो आउँदै गरेको 7 गते, वैशाख 7 गते अर्थात् भोलि जे जे हुनेवाला छ त्यो सबै तपाईँ हामी देख्नेवाला छौँ, हेर्नेवाला छौँ। यति कामना गर्छौँ चैत्र 15 गते जे जे भयो त्यस्तो नहोस् र त्यसको हाराहारीसम्म पनि नहोस्, शान्तपूर्ण ढङ्गले अगाडि बढोस् जे जे पनि हुनेवाला छ। र सरकारले पनि हुन सक्छ भने सबै सम्बोधनहरू, मागहरू सम्बोधन गरोस्, हुन सक्दैन भने जे जे हुन सक्छ त्यो मागहरू सम्बोधन गरोस्। र राजा पक्षहरूले पनि 240 वर्षसम्म हुन नसकेको अब फेरि राजा आएर भयङ्करै भइहाल्छ, ठुलै चाहिँ लछारपाटो लगाइहाल्छन् भनेर भन्नुपर्ने अवस्था चाहिँ छैन। त्यसकारणले यिनीहरूले पनि उग्र नभए हुन्छ, धेरै चुमचुम नगरे हुन्छ, धेरै बुरुक बुरुक नउफ्रे हुन्छ यी राजावादीहरूले पनि। किनभने 240 वर्षमा पनि यो देश कहाँ थियो सबैलाई थाहा छ, राजाहरूको अन्डरमा रहँदै गर्दा पनि के के थियो थाहा छ र 20 वर्षको गणतन्त्र हुँदै गर्दा पनि गणतन्त्रका नाइके र ठेकेदारहरूले के के गरे, कुन चाहिँ ठुलो चाहिँ भयङ्कर चाहिँ उपलब्धि गरे त्यो पनि हामीले देखेका छौँ। त्यसैले कसैले पनि यहाँ बुरुक बुरुक नउफ्रे हुन्छ, उफ्रिन आवश्यक नै छैन। जनतालाई सही ढङ्गले गरेर खानको लागि, आफ्नो हिसाबले गरेर खानको लागि चाहिँ कम्तीमा दिनको लागि हामीले अनुरोध गर्नुपर्छ। बाँकी कुराहरू यिनीहरू आफै जानुन्, बाँकी कुरा जे जे हुन् यिनीहरू आफैले जान्दछन्। यो भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्छ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया राख्नको लागि अनुरोध गर्छु। म प्रिन्स कार्की अर्को यस्तै विशेष भिडियोका साथ PHP नेपालको यही प्लेटफर्ममा फेरि भेटिनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते।